सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने उच्चस्तरीय राजनैतिक भेटवार्ता सहितको दिल्ली दौडा सकेर स्वदेश फर्कने समय नजिकै गर्दा नेपाल भारत सीमा विवादबारे चुइक्क बोलेका छैनन्। बरु प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टरमा पुगेर नेपालले समेत भारतको भूमि मिचेको छ भन्दै दिएको अभिव्यक्तिको दिल्लीबाटै बचाउ गरेका छन्। प्रधानमन्त्रीको नियतमा शंका नगर्न आग्रह गरेका रासोपा सभापति रविले नेपाललाई विकासको युगमा विगतका कमी कमजोरी सुधारको अभियानका रूपमा अघि बढाउने प्रयासको थालनी भएको बताएका छन्। दिल्लीबाटै पत्रकार सम्मेलन गरेर भ्रमणबारे जानकारी गराए पनि नेपाली जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सीमा विवाद जस्तो संवेदनशील विषय भने सार्वजनिक रूपमा कतै उल्लेख गरिएन। सत्तारूढ दलका शक्तिशाली सभापति 5 दिने भारत भ्रमणमा रहँदा सीमा मुद्दा छलफलको एजेन्डामै थिएन वा उठाइए पनि सार्वजनिक गरिएन। यसले आम नागरिकमा जिज्ञासा बढाएको छ। सरकारको नेतृत्व गरिरहेको दल रासोपाका सभापति लामिछानेले भारत भ्रमण सफल भएको आशयको अभिव्यक्ति दिएका छन्। खुला सीमा क्षेत्रको अपराध नियन्त्रण, विकास पूर्वाधार निर्माणमा साझेदारी, व्यापारिक आदान प्रदानदेखि नेपालका ठूला परियोजनामा भारतीय साथ सहयोग प्राप्त हुने गरी भेटवार्ता भइरहेको बताइएको छ। हुन त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै प्रसन्नता व्यक्त गर्दै नयाँ सिराबाट सहकार्य हुने संकेत गरिसकेका छन्। भ्रमणको पहिलो दिन मंगलबार भारतीय जनता पार्टीको कार्यालयमा परम्परागत बाजागाजा, नाचगान र पुष्प वर्षा सहित गरिएको स्वागत होस् वा भारतीय विदेश मन्त्री एस जयशंकर, गृहमन्त्री अमित शाह समेतसँगको भेटवार्ता, यो भेटवार्ताले भारतले रासोपालाई बलियो साथ दिन खोजेको र नयाँ सिराबाट सहकार्यको हात अघि बढाउन खोजेको संकेत गर्छ। लामिछानेको स्वागतमा दिल्लीका विभिन्न मुख्य स्थानहरूमा ठूला तस्बिर सहितको होर्डिङ बोर्डहरू समेत राखेर गरिएको स्वागतले नेपालको राजनीतिक वृत्तमा भने नयाँ तरङ्ग पैदा गरिदिएको छ। यसपटक रासोपा सभापति लामिछानेलाई भारतले जति महत्त्व दिएको छ त्यति महत्त्व यसअघि अन्य पार्टीका नेतृत्वले नपाएका कारण समेत नेपालमा नयाँ तरङ्ग पैदा भएको देखिन्छ। सम्बन्ध सुधार र आर्थिक सहकार्यमा भ्रमण फलदायी भएको दावी गरिँदै गर्दा जनस्तरबाट भने सीमाको समस्या किन उठाइएन भन्दै सत्तारूढ रासोपामाथि शंकाको नजरले हेर्न थालिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।